एउटा जिल्लाको सिडिओ साहबले भक्तपुर, ललितपुर, काठमाडौँको सिडिओ साहबले बोलाउनु भएको छ। यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि। उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो, के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो, होइन? त्यही विषयमा छलफल भयो। अरू माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन्, होइन? उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु, देश कसको, हाम्रो होइन? मैले पक्रिने भने यहीँबाट जाने भनेको अहिले म त लुगासुगा बोकीहरू हिँडेको मान्छे जतिखेर पनि
दर्शकबिन, यति बेला तपाईँले यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि दुर्गा प्रसाईलाई देखिरहनु भएको छ। उहाँले आगामी यो काठमाडौँमा केन्द्रित आन्दोलन जुन गर्ने भनिएको थियो त्यो आन्दोलन गर्नका लागि समय लिनका लागि यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि आउनुभएको छ। यद्यपि काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ र गृह प्रशासनले गृह मन्त्रालयले काठमाडौँमा कुनै पनि आन्दोलन नगर्न र कुनै पनि भिड जम्मा हुने कार्यक्रमहरू नगर्नका लागि भनेर आग्रह पनि गरेको छ, विज्ञप्ति पनि सार्वजनिक गरेको छ। यद्यपि दुर्गा प्रसाईले आज यहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि आएर एउटा कार्यक्रम गर्नका लागि भनेर चाहिँ अनुमति लिनका लागि यति बेला यो काठमाडौँमा आउनुभएको छ। दृश्यमा तपाईँले देख्न सक्छौँ उहाँ यति बेला यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि हुनुहुन्छ।
होइन। यहाँ मलाई चाहिँ आज तिनैवटा जिल्लाको सिडिओ साहबले भक्तपुर, ललितपुर, काठमाडौँको सिडिओ साहबले बोलाउनु भएको छ छलफलको लागि, होइन? अब छलफलको लागि बोलाउनु भएको छ, त्यहाँ जाउँ न,
ल ल ल ल छोडी
त्यहाँ जाउँ न, यहाँ बाटोमा भन्दा पनि
दर्शकबिन, भर्खरै मात्र दुर्गा प्रसाईले छोटो प्रतिक्रिया दिनुभएको छ। उहाँले भनेअनुसार आगामी यो काठमाडौँमा उहाँहरूले गर्ने कार्यक्रम जुन छ त्यसका लागि प्रशासनले अथवा गृह मन्त्रालयले नै सूचना निकालेर कुनै पनि कार्यक्रम नगर्न भनेर चाहिँ अनुरोध गरेको छ। यद्यपि उहाँले कार्यक्रम गर्ने भनेपछि यति बेला प्रशासनले उहाँलाई छलफलका लागि अथवा सल्लाहका लागि भनेर बोलाएको छ। देख्न सक्छौँ हामीले यति बेला दुर्गा प्रसाई र उहाँको समूह यति बेला यो जिल्ला प्रशासन कार्यालयको यो अहिले पछि सञ्चालन गरिएको यो कार्यालयमा आउनुभएको छ। यो देख्न सक्छौँ उहाँ यति बेला छलफलका लागि जिल्ला प्रशासन कार्यालय यो काठमाडौँ अगाडि आउनुभएको छ। काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ। जिल्ला प्रशासनमा छलफलका लागि उहाँलाई बोलाइए अनुरूप उहाँ यति बेला काठमाडौँमा आउनुभएको हो।
विचारमा यही आउने हामीले जुन गर्न आँटेको जुन व्यवस्था परिवर्तनको, खास गरेर हामीले व्यवस्था संविधान परिवर्तनको जुन छ, किराँत बौद्ध सहित हिन्दू अधिराज्यको जुन हामीले कुरा उठाएका छौँ र सर्वहारा वर्ग भुइँ मान्छेको जुन हामीले लघुवित्त पीडित, सहकारी पीडितको जुन 20 लाखभन्दा मुनिको ऋण, जो तिर्न नसक्ने गरिबहरूको ऋण मिनाको कुरा गरेका छौँ, जो चाहिँ तपाईँको चाहिँ 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको खास गरेर होइन घरहरू लिलाम नगरिदिनुहोस्, उहाँहरूलाई तिर्ने मौका दिनुहोस्, होइन? घर भनेको सपना हो, मान्छेको घर लिलाम गरेर चाहिँ सडकमा पुर्याउनु हुँदैन, सरकार त्यस्तो हुँदैन भनेर यी यावत विषयमा हामीले आन्दोलनको तयारी गर्दैछौँ। त्यसैको लागि तपाईँहरूले आन्दोलन कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ, त्यही होला। अब
जस्तो तपाईँले फिर्ता लिने सम्भावना प्रबल छ भन्ने खालको समाचारहरू आइरहेछ, वार्ता लिने।
फिर्ता हुँदैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन। यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन।
छोडिन्छ अगाडि।
यो दुर्गा प्रसाई हो कि, यो दुर्गा प्रसाई हो, व्यवस्था परिवर्तन नभइकन संविधान नफेरिकन यो फिर्ता हुँदैन।
ल छोडिदिनु अब अहिले ल अहिले पछि
दर्शकबिन, भर्खरै मात्र तपाईँले पनि सुन्नुभयो, उहाँले माग्नु भएको थियो अनुमति नदिए पनि छलफलका लागि भने बोलाएको छ र आफू कुनै पनि हालतमा यो कार्यक्रम गर्नबाट पछि हट्ने अथवा यो कार्यक्रम अथवा यो व्यवस्था नै परिवर्तन गर्नबाट पछि नहट्ने भनेर उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। यति बेला उहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ जाने क्रममा हुनुहुन्छ। उहाँले बताए अनुरूप आज उहाँलाई जिल्ला प्रशासन कार्यालय तिनटै जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले छलफलका लागि बोलाएको छ भनेर उहाँले बताउनु भएको छ। सोही अनुरूप उहाँ यति बेला छलफलका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ आउनुभएको छ।
Thank you so much तपाईँलाई।
कति गते आन्दोलन गर्ने भने
यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि। उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो, के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो, होइन? त्यही विषयमा छलफल भयो। अरू माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन्, होइन? उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु, देश कसको, हाम्रो होइन? मैले पक्रिने भने यहीँबाट जाने भनेको अहिले म त लुगासुगा बोकिएर हिँडेको मान्छे जतिखेर पनि सिडिओ साहबबाटहरूबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट होइन र यो सरकारको काम र कर्तव्य के हो र जेनजीहरूका माग पुरा भयो कि भएनन् होइन र जेनजीहरूका माग के थिए र भन्ने खालको कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ। अहिले भएको कुरा त्यति नै हो।
अब तपाईँहरूलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईँहरूको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो म आइदिएँ, दुर्गाजी आउनुहोस् न भनेर, किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाईं डराएको हो
होइन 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 त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन? पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको अहिले। म त लुगासुगा बोकिएर हिँडेको मान्छे जतिखेर पनि
त्यो भने अहिले पक्राउ पर्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो।
यहीँ जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
जस्तो मागको विषयमा चाहिँ के छ त? तपाईँहरूको मागको विषयमा अझै नेपाली जनताले बुझ्ने ढङ्गले
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो, 20 लाखभन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो। यस्तै हुन्। ल
तपाईँहरूको आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ ठ्याक्कै भनिदिनु त।
आन्दोलन अब हामी पहिला हेरौँ न, एक दुई दिन हेरौँ।
भारतको गृहमन्त्री को
क्या हो भारतको गृहमन्त्री
दर्शकबिन, दुर्गा प्रसाईं यतिखेर जिल्ला प्रशासन कार्यालयमा तीनजना जिल्लाका सिडिओहरू र
के अरे
आन्दोलन चाहिँ हुने नै भयो नि त।
गाडी कसले मगाउने को गृहमन्त्रीको म्यानेजर हौ? तपाईँ पनि म यहाँ सुन्नु न, गृहमन्त्रीको म्यानेजरै चिन्दिनँ म। अनि
गृहमन्त्रीको म्यानेजरले फोन गर्नुभएको थियो भर्खर।
को
अहिले चाहिँ।
हावा कुरो कसले भन्यो?
Okay okay.
अमित शाहको म्यानेजरबाट सञ्चालित भएको भन्छन्।